ल आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ पद्मा कोलोनी, यो खोला चाहिँ यहाँबाट आएको छ। यहाँ हेर्नुहोस् है, अघि मैले देखाएको थिएँ नि अर्को भिडियोमा।
मम्मीले फोनै म त मम्मीकोमै आएको छु। मम्मीले म फोनै नबोकेको छ, मैले ल्याएर माथि झोलामै
यहाँबाट सरेर तपाईँले यहाँबाट यसरी हेर्नु न, यहाँ छ यो खोलो यहाँ। अब यो बिस्तारै अगाडि आउँछ र दुई फ्याक भएको देखिन्छ, एउटा चाहिँ सिधा गएको देखिन्छ, अर्को चाहिँ यतापट्टि चाहिँ कोलोनीको बिचबाट चाहिँ
मेम खमी कुनै गोठा मेरो छोरे पछि इन्दा रहेछ पिपिनुङा मामा पोके कुन्तान्छ
गएको देखिन्छ। अब यो कोलोनीभित्र चाहिँ जाने अर्को बाटो म खोज्दैछु। ओ बा, यो कोलोनीमा भित्र कसरी जाने,
हजुर।
तिमीलाई पिज्ञान हो।
अब हिलो हिलो कहाँबाट जाने, त्यहाँ बाटो छ त।
कहाँबाट जाने? छन त छ है यहाँबाट जाने छ, तर त्यहाँ जाने कसरी भन्ने कुरो आइरहेछ।
खोला सबै त्यो तल त्यो उ थियो नि, त्यो इनार भएको
अनि यहाँ आउनु त तपाईँले यो बाढी आएको देख्नुभयो?
पुरै खोला
हजुर,
देख्नुभयो? यो अहिलेसम्म यो यति ठुलो बाढी आएको थियो?
पहिला आयो, पहिला आएको।
कति सालमा आएको थियो भन्नुहोस् त?
तल आधी गएछ, दुई फेक भएर कि आधी उतापट्टि आधी यतापट्टि।
38 सालमा जस्तो लागेको थियो।
2038 सालमा भन्थ्यो कतिले हो?
अँ
2038 सालमा चाहिँ यस्तै ठुलो बाढी आएको थियो, तर योभन्दा बढी चाहिँ आएको थिएन भन्ने थियो।
अँ, त्यस्तै आएको
यो त्योभन्दा बढी चाहिँ यो आयो भन्छ हो?
होला।
तपाईँ त्यो बेला सानै थियो कि कति उमेर थियो? तपाईँ कहाँ जन्मिनु भयो?
म यहीँ हो।
यहीँ जन्मिनु भयो। तपाईँको नाम के हो? हजुरको नाम?
नलाल।
नलाल। यो चाहिँ कानमा हजुरले के लाउनु भयो? कस्तो राम्रो देखेको।
यो जङ्गु गर्ने हामी नेवारीहरूको जङ्गु गरेर लाउनुपर्छ यो।
आहा, यो दुईवटा रहेछ है, अर्को कान चाहिँ देखाउनु त।
छ।
आहा, मेरो बा त यार कस्तो ह्यान्डसम यार।
आयो त्यसो होइन, आयो।
ह्यान्डसम बा। ल, यो खोलो अब धार परिवर्तन भइहाल्यो होइन।
धार आओस्।
अब त्यो हेर्नु, त्यो पल्लोमा त पानी नै छैन नि, हेर्नु न।
छैन, उता गएको।
अलिअलि छ, छन् त छ, अलिअलि छ।
यहाँ पनि आएछ त, दियो होला नि यहाँ।
अब यो दलदलीबाट त जान सकिन्न होइन, यो भासिन्छ।
कहाँ छ उसले? अब भासिन्छ त्यहाँ।
यो अब यहाँ त अब यो माथिसम्म आएको थियो है।
अब माथि मेरीकोमा छ, हेर न। अनि
यो भेडाहरू यहाँ रहेछ।
यहाँ त सबै ढाकेको थियो नि यहाँ त।
कति आएको थियो, कति देख्यो?
यहाँ कति माथि थियो हिजोसम्म त उयोसम्म है, यहाँसम्म आएको थियो।
होइन,
यहाँसम्म आएको थियो, माथिसम्म यो भेडासम्म आएको थियो। हेर त यहाँ यो भेडा।
त्यहाँसम्म त थिएन।
उ त्यहाँसम्म आएको थियो कि।
ऊ त्यो घरसम्म आएको थियो, त्यो रातो घरसम्म आएको थियो।
ए रातो घरसम्म, यो रातो घरमा बस्ने मान्छेलाई नै पिरोले है। त्यहाँ त्यो त्यो पर छ नि, त्यो परको त पुल भएको त्यो घर सर टहरो सम्पूर्ण बगाएको छन् होइन।
भित्र पानी छिरेर
त्यो परको चर्च हो।
सबै त्यहाँ त गाई बस्तु एउटा केही रहेन, सबै बगाएर गयो।
भनेपछि जिउँदै केही ल्याउन सकेन,
केही ल्याउन सकेन के गर्नु, सबै बगायो।
सम्पूर्ण बगाए है साथीहरू। गाई कति?
गाई बाख्रा कुखुरा हाँस सबै बगायो नि।
गाई 9वटा अरे हो रे एउटा दिदीले भने, गाई 9वटा।
यहाँको चाहिँ होला गाईहरू यहाँ बाले
अनि त्यसपछि बाख्रा कतिवटा?
बाख्रा त थाहा भएन हामीलाई, थाहा भएन
बाख्रा खसी, खसी मैले यहाँ तल छ नि, तल गाई भैँसी बाख्रा सुँगुर खसीहरू तल चाहिँ जिउँदै लगेको देखेको
बाख्रा पनि धेरै थियो।
कति थियो हो, कति धेरै थियो कि सबै बगाइदियो भने
सब तल तल सबै
सम्पूर्ण बगाए
मान्छे त राति यहाँ आएको, हिजो अब अस्ति राति आयो जान्छ भनेर,
हो,
सबैमा बसेको मान्छे
अनि त्यो सबै त राति त बगाइहाल्यो नि सबै।
सबै बगाए। मान्छे त त्यहाँ त अब यो यत्रो आउँछ भन्ने अन्दाज पनि भएन मान्छेलाई होइन।
यत्रो
आउँछ भने त अब को बस्छु होइन, आफ्नो वस्त्र त खोलेर ल जाऊ जहाँसुकै जाऊ, आफ्नो ज्यान बचाऊ पछि गरौँला भन्ने हुन्छ।
उताको खोला यता आएछ, दुई फ्याक भएछ खोला त।
दुई फ्याक भएछ भने सुन्नु
त्योनिर भत्काएछ के रोड थियो त त्यहाँ त भत्काएर उता हेर्नु न, भत्काएर त्यो खोला
भत्केछ
हो,
यता छिर्यो नि।
रोडै सबै भत्किसक्यो, यो मात्र बाँकी रहेछ।
खोला उताको त्यो बिचमा त खोलै छैन।
यो त अरबौँको क्षति भएन त। अब त्यो पारिपट्टि पनि चाहिँ होइन असर पारेछ नि, त्यो पुरै उहरू थियो नि, त्यो ड्राइभिङ सेन्टरहरू थियो, टहराहरू थियो होइन, हो नि।
हो र
त्यहाँ पसलहरू त्यो त्यो भर्खरै बनाएको छ नि, त्यो नयाँ नयाँ जस्ता छ नि यो अहिले, यो सिधै दिएको यो डोजर नजिकै त्यहाँ नयाँ चाहिँ राम्रो चाहिँ बनाएको थियो के को लागि, त्यो त्यहाँ बस्दै थियो है।
बस्दै थियो कि मान्छेहरू
हो, के के गर्दा बस्दै थियो त्यहाँ, त्यहाँ सखा बनायो। अब यतापट्टि हेर्नु चाहिँ यो यतापट्टिको पारिपट्टि पनि धेरै क्षति भएको छ त्यो भित्तैसम्म। भनेपछि यो भित्तैसम्म त सरकारले चाहिँ के गर्नुपर्ने छ भने यो बस्न नदिनु पर्ने, यदि छ भने सरकारले किन्ने अनिखेर बस्न नदिने होइन।
अस्ति भर्खरै बनाएको घर हेर यो।
यो अब यहाँ करोडौँको यहाँ बनाएको छ
सबै घर त्यहाँ
होइन। अब यो करोडौँको हाउसिङ त अब यहाँ लगानी त भयो, अब यो देख्ने मान्छेले किन्छ त? किन्दैन नि त।
अब त झन् पुगिसक्यो,
अब सबै फेसबुकबाट युट्युबबाट होइन सबले चाहिँ अब
पुगिसक्यो, चेतिसक्यो मान्छेहरू पानीलाई
खोलाको छेउमा नबस्नु पर्ने रहेछ।
हालिदिइसक्यो। अब यहाँ हाल्नु भनेको, यहाँ चाहिँ पैसा हाल्नु यहाँ गर्नु भनेको त के अरे आफ्नो पैसा
मान्छेहरू त बेचिरहेछ
कहाँ जाने होला भन्ने भयो होला बिचरा यार। ल यो अब कोलोनी त साह्रै मुस्किल पर्यो उहाँहरूलाई।
बरु
अब सरकारले क्षतिपूर्ति दिने हो कि कसरी गर्ने हो,
सबै
त्यो प्रकारले गर्नुपर्ने देखिन्छ।
भित्र सबै पानी छिर्यो।
त्यो स्कुलमा है
स्कुलमा नै पानी छिरेको त्यहाँ भित्र।
दुई तल्लासम्मै छिर्यो भन्ने सुनिन्छ त्यहाँ पनि है।
हो हो,
त्यो टहरो पुरै घरलप्पै डुबायो भन्ने कुरो सुनिन्छ।
ग्रेस स्कुल क्या
त्यो ग्रेस स्कुल अनि त्यो सुदीक्षा स्कुल होइन, चारैतिर त्यो चाहिँ पुरै भयो।
सबैतिर यो त के
अनि अब अनि त्यो जस्ताबाट चाहिँ लड्ने चाहिँ एकजना पनि बगाएर बेपत्ता भयो होइन
त्यहाँ उता कुसुन्डे हो नि त, कुसुन्डे उता पाहाड।
कुसुन्तीतिर है।
हजुर
चारजना मध्ये तिनजनालाई उद्धार गरे, एकजना यो बेपत्ता यो खोलाले कहाँ लग्यो कहाँ लग्यो।
कालो है ल, थाहै भएन नि,
अब त्यो मारेपछि त अब मारेपछि त अब हिलोमा चाहिँ पुरिदियो भने त अब कहाँ भेट्ने त।
भेट्दै भेट्दैन।
यो लेदो त कति पो गनाएको थियो हिजो त आम्मा।
अनि लेदो अब लेदोले अब पुरिदिएपछि त सक्यो कि त कुकुरले पनि अब प्रहरी कुकुरले पनि पत्ता लगाउन गाह्रो हुन्छ हेर्नु।
यो त यहाँसम्म थियो पानी, यहाँ माथिसम्म थियो।
हो यो घरसम्म रहेछ नि त यो घर होइन,
घरसम्म थियो पानी, सबै थियो, यो सम्मै थियो क्या पानी नै थियो।
यो घरसम्म छ। अनि यो तल तल बाटो छ यहाँबाट,
यहाँबाट बाटो, यहाँबाट बाटो हो।
यो हाउसिङमा त कुनै कुनैमा त मान्छे बसिसकेको थियो होइन र?
ए यो बाटो छ है। हो मान्छे बसेको पनि छ जस्तो लाग्यो कि छैन,
उता पल्लोमा खै होला, थाहा भएन।
बसिसक्यो होला जस्तो नि लाग्यो कुनै कुनैमा चाहिँ।
बसिसक्यो। किनभने होइन फेन्सिङ कुनै कुनै छैन, एकदम राम्रो छ नि त फेन्सिङ। ऊ त्यो पल्लो पल्लो छ नि तिनवटा, त्यो फेन्सिङ राम्रो छ होइन। यो चाहिँ अब फेन्सिङ गरिदियो होला बिचराहरूलाई। अब यो व्यापार गर्ने मान्छेलाई पनि
कति गाह्रो भयो होला कि बिचरा त हिलो फाल्दा फाल्दा धेरै दिनमा नि सकिँदैन यस्तो त, सफा गर्नै सक्दैन यस्तो।
हो यो त कहाँ सक्ने, यो त मान्छे त 10 12 15 लगातार 50 जना जति लगायो भने चाहिँ यो हुन्छ।
कतिवटा यो हाउसिङ होला, कतिवटा घर होला यो भित्र? यो
ए यो कम, यो त कति धेरै होला घर,
मेरो विचारले त्यहाँ होला 30-40 वटा घर त्यस्तो केही होला है,
खै थाहा भएन।
त पछाडि पछाडि देखिन्न।
पछाडिबाट देख्न। अब त्यहाँ जाउँ भनेको म चाहिँ यहाँ ऊ होइन, त्यहाँ सामान ओसारिरहेको छ भने त्यहाँ मान्छे बस्छ है।
सामान ओसारिरहेको उता माटो फालेको हुन्छ, त्यो सामान ओसारेको।
ए हो, यो यसको अर्थ के हो भन्दाखेरि त्यहाँ चाहिँ क्षति भयो। अब यो जोखिम फेरि पानी पर्ला। जस्तो कि मलाई के याद आयो भने यो मेलन्चीको छ नि, मेलन्चीको त्यो बस्तीमा पस्यो नि, यस्तै प्रकारले पसेको थियो
मेलन्चीको पानी नि दसैँ रोकिने भन्छ दिए।
दिएको दिएको अब त झन् खानुपानी त एक महिनासम्म नआउने भयो।
मेलन्ची त्यो खोला हो।
यस्तो बाढीले बगाएपछि खानुपानी केही भएन।
बाढीले अब पानी धमिलो हुन्छ, सङ्लिनु पर्यो है, धेरैको गाह्रो छ त हौ। ल दर्शकहरू, यसरी चाहिँ यो सम्पूर्ण कोलोनीभित्र दुईवटा खोला दुई भन्न दुई प्रकारले चाहिँ पसेको छ। एउटा घुमाएर पसेको छ ऊ त्यो पल्लोबाट भने, एउटा चाहिँ बिचैबाट खोलाले चाहिँ यस्तो रूप लिएको छ। यो खोलालाई अब आफ्नै मूलधारमा आफ्नै उसमा फर्काउने प्रयास सरकारले गरिरहेको देखिन्छ भने यता वडा नम्बर यो 4 पर्यो होइन, वडा नम्बर 4 ले चाहिँ डोजर प्रयोग गरेर सफा त्यो रोडको सफा
होइन, यतैबाट पो आएर रहेछ नि यो खोला त दुई खोला
हो खोला। यो मेरो विचारले कहाँबाट
बिचमा खोला छ, यो बिचमा रोड छ के, अनि त्यो उता जान पनि यता आयो है झन्।
रोड छ हो,
माथिबाट आएर रहेछ यता होइन?
माथिबाट आयो है।
माथिबाट आयो है कि होइन। यो मेडिसिटी छ नि, मेडिसिटीबाट टक्क अलिक तल आएपछि फुटेको छ, फुटेर स्वाट्टै खोला आयो त।
ए
अनिखेर यो चाहिँ रूप लियो। त्यो एकदमै ठुलो चाहिँ फेरि सबै सामानहरू रुख बिरुवा होइन पुरा सामान बोकेर आउँदछ, ड्याङ ड्याङ हान्दो रहेछ। अनि यो त कहाँ सकिन्छ त। ल यस्तो अवस्था छ। ल हाम्रो बा पनि ल सनन्न जानुभयो त है।
उहाँकै घर हो त्यो घर, त्यही भित्र हिलो हिलो छ।
ए त्यो उहाँ अनि उहाँको गाई कुन हो? यही हो
गाई
यो भेडा हो, यो गाईहरू हो।
होइन? भेडा त त्यो तामाङ दाईको हो, उहाँको गाई र भैँसी छ।
त्यही त।
अनि क्या चिसो बोकेर गएको छ नि त बुढा मान्छेले, अब यस्तै हो जिन्दगी भनेर।
उता अरू भाइहरू हुनुहुन्छ है काम गर्न।
ए काम गर्नेलाई खुवाउनु त पर्यो।
त्यो हिलो सबै निकाल्नु। मेरो हस्बेन्ड पनि त्यहीँ जानुभएको छ कि।
ओहो ए के गर्ने हिलो निकाल्न?
कहाँ बस्नुहुन्छ त फेरि?
मेरो हस्बेन्ड पनि त्यहीँ जानुभएको छ। हामी त उता मिलन बस्तीभित्र हो।
ल त्यहाँ तपाईँ जाने हो त? जाने हो अहिले?
म पनि त्यहीँ जानु लाग्यो।
ल जाउँ न त हामी है। ल यो अर्को यो भिडियोमा हामी अर्को भिडियोमा देखाउनेछौँ यहाँभित्र के भइरहेको छ भनेर।